अध्यक्ष।
केही अरू लाइटै लिएर
होइन, मतलब यहाँ आएको छु मैले त्यसो अस्ति नगर।
दाइ एकछिन।
ए ल ल ल ल, कहाँ? ए ल ल ल ल। पत्रकार भेटा, पत्रकार निम्ता कसैले गरेको थिएन, श्रीचन्द्रलाई खालि फोन गरेको थियो।
अनि सिस्टरलाई फोन गरेर भइहाल्यो त।
आउनु पर्ने हो के के। बाबाहरूको दर्शन गर्दा हामी पनि यसो अगरबत्ती दिइहाल्नु।
सर्वप्रथम त म स्वर्गीय गोपाल गिरीप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। म करिब 50-51 सालदेखि नै वीरगञ्जमा एउटा पत्रकारिता पेसामा म संलग्न छु। त्यही भएर वीरगञ्जका सन्दर्भमा गोपाल दाईलाई अलि नजिकबाट चिन्ने मौका पनि पाएको छु मैले। उहाँ एउटा असल पत्रकार हुनुहुन्थ्यो। पत्रकार मात्रै होइन, एउटा सामाजिक अभियन्ता हुनुहुन्थ्यो। सामाजिक अभियन्ता मात्रै होइन, यहाँ उहाँ कुशल राजनीतिज्ञ पनि हुनुहुन्थ्यो। सायद त्यही भएर पत्रकारिता क्षेत्रमा उहाँले खेलेका महत्त्वपूर्ण भूमिकाहरू, उहाँले देखाएका महत्त्वपूर्ण योगदानहरू वीरगञ्जको पत्रकारितामा अहिले पनि देख्न पाउँछौँ, देख्न सक्छौँ। उहाँहरूको नेतृत्वमा भएको हिजोको वीरगञ्जको पत्रकारिता हामी पछिल्लो पुस्तासम्म आउँदाखेरि हामीले जान्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। किनभने एउटा मूल्यनिष्ठाको पत्रकारिता हिजो गोपाल गिरीहरूले देखाउनु भएको थियो, सिकाउनु भएको थियो। अर्को कुरा के हो भने यहाँ दिपेन्द्र दाई यहीँ हुनुहुन्छ, हामी सँगै रेडियो वीरगञ्ज हामीले स्थापना गऱ्यौँ, हामी सँगै थियौँ। 2060 साल माघ 1 गते आजकै दिन, त्यो दिन बिहान कुहिरो लागेको थियो र माघीको दिन पनि थियो। बिहान 81 रेडियोमा सूचना आयो कि उहाँ मेयर हुनुहुन्थ्यो, नगर प्रमुख हुनुहुन्थ्यो, कि उहाँको हत्या भयो भनेर। हामीले दिनभरि उहाँको जो दुःखद घटना सुन्ने बित्तिकै रेडियोमा दिनभरि हामीले शोक धुन बजायौँ हामीले, किनभने उहाँ एउटा वीरगञ्जको अभिभावक पनि हुनुहुन्थ्यो, असल नेतृत्व पनि हुनुहुन्थ्यो र असल मान्छे उहाँमाथि जुन खालको चाहिँ हत्या भयो, घटना भयो, दुःखद घटना हो। त्यति बेला उहाँमाथि जुन क्रूरता ढङ्गले हत्या गरियो, त्यसको त्यो भर्सनयोग्य नै छ त्यो घटना चाहिँ। उहाँले गोपाल दाईले खास गरी वीरगञ्जका सन्दर्भमा, यहाँका सामाजिक मुद्दाहरूका सन्दर्भमा, राजनीतिक इस्युका विषयहरूमा जुन उहाँको आफ्नो कलमबाट उठाउनुभयो ती मुद्दाहरू चाहिँ, र राजनीतिक रूपमा पनि उहाँले जुनसुकै दल विचारसँग आस्था राखे पनि विचारसँग फरक मत राख्ने व्यक्तिहरू, दलका मान्छेहरूसँग नि उहाँले फरक ढङ्गको व्यवहार गर्नु भएन। विचारमा फरक रहे पनि उहाँले गर्ने व्यवहार भनेको चाहिँ एउटा राजनीतिक हिसाबले असल भावका साथ उहाँले विचार प्रकट गर्नुहुन्थ्यो। मलाई लाग्छ सायद त्यही दिन पनि उहाँले कसैप्रति मैले कुनै नराम्रो काम गरेको छैन, गलत व्यवहार गरेको छैन, गलत आचरण गरेको छैन, मैले भ्रष्टाचार गरेको छैन, मेरा कर्महरू यो समाजका लागि, यो नागरिकका लागि स्वागतयोग्य नै छन् भन्ने उहाँभित्रको जुन आत्मविश्वास थियो, त्यो भएर उहाँ कसैसँग डराउनुहुन्थेन, कुनै शक्तिसँग पनि उहाँ झुक्नुहुन्थेन। सायद त्यो दिन पनि दुर्भाग्य थियो, उहाँलाई विश्वास थियो मैले गलत गरेको छैन, त्यही भएर किन कसैसँग झुक्नुपर्ने, किन कसैसँग डराउनु पर्ने भन्ने उहाँलाई लागेको थियो होला। त्यही भएर उहाँ जानुभयो, त्यहाँ पुग्नुभयो जहाँ बोलाइएको थियो उहाँलाई, र झुक्क्याएर उहाँलाई चाहिँ क्रूरतापूर्वक हत्या गरियो। म फेरि उहाँप्रति भावपूर्ण चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँको आत्माको शान्तिको कामना गर्न चाहन्छु। र उहाँले देखाएको जुन बाटो छ, वीरगञ्जका जनताले, वीरगञ्जका यहाँका राजनीतिक दलहरूले उहाँसँग सिक्नुपर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै हामी पत्रकारिता क्षेत्रमा रहेका हामी पत्रकारहरूले पनि उहाँले खेलेका भूमिकाहरू, उहाँले देखाएका बाटोहरू चाहिँ हामीले अनुसरण गर्न जरुरी छ भन्ने लाग्छ मलाई। नै मैले पत्रकारितामा खुटकुलो हालेँ र 52 सालदेखि विधिवत रूपमा कामना प्रकाशन समूहले प्रकाशन गरेको नेपाल समाचार पत्रबाट मैले मेरो व्यावसायिक पत्रकारिताको चाहिँ यात्रा सुरु गरेँ। खास गरी लेटर प्रेसबाट हाम्रो पत्रकारिता सुरु भएको थियो। मलाई थाहा छ, हाम्रो ज्ञानबहादुर बस्नेतले मालिङ्गो साप्ताहिक सुरु गर्नुभएको थियो त्यहाँ जिल्ला प्रहरी कार्यालयको अगाडिपट्टि। मैले केही समय त्यहाँ पनि काम गरेँ। आदरणीय दिव्येन्द्र दाई हुनुहुन्छ, उहाँले सञ्चालन गरेको अङ्कुश दैनिक पत्रिका पनि सम्पादन गरेँ मैले छोटो अवधि म समाचार पत्रमा गर्दा गर्दै। र पछि हामी दिव्येन्द्र दाई र म रेडियो वीरगञ्ज सुरु गर्ने भएपछि रेडियो वीरगञ्जमा हामी आबद्ध भयौँ। रेडियो वीरगञ्ज यो मधेसकै पहिलो रेडियो थियो, हाम्रो लागि पनि नयाँ चिज थियो। हामी प्रिन्ट लाइनमा काम गरिरहेका मान्छे, रेडियो मिडिया अझै फरक लाइन पनि भयो, फरक विधा पनि भयो। त्यो विधालाई कसरी चाहिँ नागरिक बिचमा चाहिँ लाने अथवा चाहिँ कसरी चाहिँ जनताको भरोसाको चाहिँ मिडिया बनाउने भन्ने हाम्रो बिचमा चुनौती पनि थियो। त्यो चुनौतीलाई चिर्दै यो क्षेत्रको एउटा लोकप्रिय सञ्चार माध्यमको रूपमा चाहिँ वीरगञ्ज एफएमलाई हामीले स्थापित गऱ्यौँ। छोटो अवधिमा एकदम जनताको मन जित्ने खालको, नागरिकले भरोसा गर्ने खालको र चाहिँ सूचनामा एकदम पल पलमा नागरिकका सूचनाहरूलाई हामीले जनताको बिचमा पुर्याउने काम गऱ्यौँ। र मेरो चाहिँ रेडियो वीरगञ्जसँगको चाहिँ यात्रा चाहिँ लामो रहेन, छोटो रह्यो, करिबन 2 वर्ष गऱ्यौँ र पछि सामुदायिक रेडियो नारायणी एफएम सुरु गरियो। रमेश भट्टराई सरकै नेतृत्वमा चाहिँ त्यहाँ त्यो रेडियो सुरु भयो र त्यो रेडियोमा करिबन 20 वर्ष भनेको 2 दशक मैले नेतृत्व गरेँ। अहिले म त्यहाँको एक्जिक्युटिभ भूमिकामा छैन, अहिले एक्जिक्युटिभ भूमिकामा हाम्रो शिवनाथ यादवजी हुनुहुन्छ। म त्यसको सञ्चालक समितिको बोर्डमा मात्रै छु। लामो समय कार्यकारी भूमिकामा रहेर रेडियोमा काम गर्दाखेरि चाहिँ मलाई के गर्व लाग्छ भने हिजो चाहे त्यो रेडियो वीरगञ्ज होस् चाहे नारायणी एफएम होस्, ती रेडियोबाट उत्पादन भएका साथीहरू, त्यो रेडियोबाट प्रवेश गरेका साथीहरूले आज मिडियामा, पत्रकारितामा, पर्साको पत्रकारितामा राम्रो योगदान दिइरहनु भएको छ, पत्रकारितामा राम्रो भूमिका खेलिरहनु भएको छ। उहाँले आफ्नै सञ्चार माध्यममा चाहिँ आफूलाई स्थापित गर्नुभएको छ र पत्रकारिताका क्षेत्रका विधाहरूमा पनि उहाँ अब्बल दर्जाको ढङ्गले चाहिँ अगाडि बढिरहनु भएको छ। यो मानेमा चाहिँ मलाई गर्व लागेको छ। अर्को सामुदायिक रेडियो सुरु गरेपछि हामीले समाजको, समुदायको पछाडि परेका चाहिँ वर्ग समुदायको कुराहरूलाई बढी उठाउँ, स्थानीय कुराहरूलाई बढी जोड दिउँ, स्थानीय समाचारहरूलाई जोड दिउँ भन्ने आशयका साथ हामीले हाम्रो प्याटर्न चेन्ज गऱ्यौँ। एउटा सामान्य किसानको चाहिँ भैँसी हराएको समाचार, गाई हराएको, के अरे यो बाख्रा हराएको समाचारहरू पनि हामीले हाम्रो रेडियोहरूमा चाहिँ ठाउँ पाउन थाले। त्यो भनेको पछाडि परेको वर्ग समुदायको कुराहरू पनि त्यसलाई जोड्नुपर्छ, मिडियामा ल्याउनुपर्छ, ठाउँ दिनुपर्छ भन्ने हिसाबले गयौँ। हामी जनताको बिचमा गयौँ, नागरिकका आवाजहरूलाई रेडियोमा लिएर आएर जोड्यौँ र समाजमा रहेका विकृति कुरीतिहरू, खास गरी चाहिँ यो बोक्सीका नाममा, त्यसपछि दाइजोको नाममा, बाल विवाहका नाममा मधेसमा लामो समयदेखि एक ढङ्गको विकृति विसङ्गति हुर्किँदै आइरहेको थियो। त्यसलाई चिर्न चाहिँ नागरिककै बिचमा बसेर चाहिँ हामी डायलग गऱ्यौँ। जति बेला स्थानीय तहहरूमा जनप्रतिनिधिविहीन अवस्था थियो, नागरिकले सेवा पाउने कुरा पनि अलिक फरक ढङ्गको टाइपको थियो, कर्मचारीको चाहिँ हातमा चाहिँ शासन व्यवस्था थियो। हामीले चाहिँ कर्मचारीको शासन व्यवस्थालाई चाहिँ अलिक पारदर्शी हुनुपर्छ, जनमुखी हुनुपर्छ भनेर पर्सा जिल्लाका 29वटा स्थानमा तत्कालीन प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुखहरू, यहाँको चाहिँ एलडिओहरू, वन मालपोतका कार्यालय प्रमुखहरूलाई लिएर गएर चाहिँ नागरिकहरूका बिचमा चाहिँ डायलग प्रोग्रामहरू रेडियोको मार्फतले गऱ्यौँ, जनताका कुराहरू सुन्यौँ। त्यति बेला मलाई याद छ, हाम्रो कैलाश बचमाई सिडिओ साहब हुनुहुन्थ्यो। ग्रामीण क्षेत्रका धेरै महिलाहरूको चाहिँ नागरिकता थिएन, उहाँहरूको उमेर 40 वर्ष, 50 वर्ष, 60 वर्ष छ, नागरिकता छैन, नागरिकता के काम लाग्छ भन्नुहुन्थ्यो उहाँले। सिडिओ साहबले बोलाएर तपाईँ आउनुहोस्, नागरिकता चाहिन्छ, लिनुपर्छ भनेर नागरिकता लिनुभयो। महिलाहरू एउटा घुम्टोमा हुनुहुन्थ्यो तराईका मधेसका महिलाहरूलाई, उहाँलाई जागरण चेतना अभिवृद्धि गर्ने गरी अभियान सुरु गऱ्यौँ हामीले। त्यतिखेर एउटा जागरणको लहर चाहिँ मिडिया मार्फत चाहिँ एउटा चेतनाको लहर चाहिँ नागरिक बिचमा पुर्याउने काम त्यो अभियानमा हामीले गऱ्यौँ। अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ मलाई लाग्छ अहिले जिरा भवानी गाउँपालिकामा पर्छ, त्यति बेला पार्वती देवी थरुनीको बोक्सीका आरोपमा हत्या भयो। गाउँका धेरै मान्छे गाउँ छोडेर गए, पुरुष कोही पनि हुनुहुन्थेन, महिलाहरू मात्रै हुनुहुन्थ्यो।
पछि हामीले चाहिँ के सोच्यौँ भने अब यो यस्तो हत्याको चाहिँ महिलालाई मलमूत्र खुवाउने, दुर्व्यवहार गर्ने, बोक्सीका नाममा तडपाउने त्यस्ता घटनाहरू बढ्दै गएपछि के गर्न सकिन्छ भन्ने सन्दर्भ छलफल गर्दै गर्दा तत्कालीन प्रहरी प्रमुख हुनुहुन्थ्यो धीरज प्रताप सिंह, उहाँसँग छलफल गऱ्यौँ हामीले। एउटा चाहिँ जोइन्टमा के काम गरौँ, खास गरी धामी र झाँक्रीका कारणले जसले फुकफाक गर्छ उसले चाहिँ महिलालाई चाहिँ बोक्सी भन्छ, उसले आरोपित लगाउँछ, उसकै कारणले महिलाहरूमाथि दुर्व्यवहारका घटना बढे, हामी उनीहरूलाई लिएर आएर काउन्सिलिङ गरौँ भन्ने एउटा अभियान सुरु गऱ्यौँ। उहाँले मान्नुभयो। अनि हामी कार्य विभाजन गऱ्यौँ। जिल्ला प्रहरी कार्यालयको भागमा चाहिँ जिल्लाभित्र भएका चाहिँ धामी झाँक्रीहरू को को हुन्छ खोजी गरेर लिएर आउने, तिनलाई चाहिँ प्रहरीको गाडीबाट चाहिँ यहाँ सदरमुकामसम्म ल्याउने भूमिका चाहिँ प्रहरीको जिम्मामा दियो। र हामी रेडियोको पार्टबाट हामीले चाहिँ विज्ञहरू बोलाउने, डक्टरहरू बोलाउने र उहाँहरूलाई काउन्सिलिङ गर्ने भनेर चाहिँ कार्यक्रम राख्यौँ होटल मकालुमा। मलाई अहिले पनि याद छ, 136 जना पर्सा जिल्लाका धामी झाँक्री बोलाएर लिएर आएर काउन्सिलिङ सुरु गरेँ। सुरुमा एसपी साहबले पनि बोल्नुभयो, उहाँले जब तपाईँहरू कानुनी दायराभन्दा बाहिर जानुभयो भने थुनिन्छु, कानुन छ, त्यसो कानुन आकर्षण हुन्छ भनेपछि धामी झाँक्रीहरू आकर्षित हुनुभयो। भन्नुभयो पहिले बत्ती निभाइदिन्छु, भोलि डाइन बोलाइदिन्छु, के गर्छु भनेपछि अलिक माहौल बिग्रिन थालेपछि त्यतिखेर चन्द्रकिशोर झा दाइले भोजपुरी भाषामा उहाँलाई सम्झाउनु भयो, म पनि बाहुनको छोरो, पण्डितको छोरो, यसो यसो हो, तपाईँले आफ्नो कर्म गर्नुहोस्, कसैलाई आरोपित नगर्नुहोस् भनेर उहाँले सम्झाउनु भयो। पछि डक्टरले बोल्नुभयो, हाम्रो कानुन व्यवसायीहरू हुनुहुन्थ्यो, मानव अधिकार कर्मी हुनुहुन्थ्यो, सबैले बोलिसकेपछि चाहिँ त्यसपछि पर्सा जिल्लामा धामी झाँक्रीका कारणले कुनै पनि महिलाले दुर्व्यवहार भोग्नु परेन, उनीहरूलाई काउन्सिलिङ गरेर लिएर आइसकेपछि चाहिँ। अर्को चाहिँ के थियो भने यो 63-64 पछाडि चाहिँ औद्योगिक क्षेत्रमा औद्योगिक व्यवसाय जान सक्ने अवस्था थिएन। त्यतिखेर 8वटा ट्रेड युनियनहरूलाई एकै ठाउँमा ल्याएर रोजगारदाता र ट्रेड युनियनहरूलाई एउटै मञ्चमा लिएर आएर तत्कालीन गृह सचिव हुनुहुन्थ्यो नवीन घिमिरे, श्रम विभागको डिजी हुनुहुन्थ्यो कृष्णहरि पुष्कर, उहाँहरूलाई बोलाएर चाहिँ हामीले एउटा छलफल गराएर एउटा 19 बुँदे शान्ति घोषणापत्र जारी गऱ्यौँ। त्यसपछि एउटा औद्योगिक क्षेत्रमा श्रमिक र चाहिँ श्रम रोजगारदाता बिचको चाहिँ एउटा चाहिँ राम्रो वातावरण चाहिँ बन्यो। त्यो भनेको हामी मिडियामा काम गर्दै गर्दाका पनि मैले सानो एक दुईवटा घटना किन मैले यहाँ भन्न चाहेको भने मैले पत्रकारिता गर्दा समाजलाई के दिएँ, मैले पत्रकारिता गर्दा कसको लागि मैले पत्रकारिता गरेँ, नागरिकका लागि मेरो पत्रकारिता हो कि होइन, यहाँको चाहिँ जनताका लागि मेरो पत्रकारिता हो कि होइन, यो समाजका लागि, यो राष्ट्रका लागि मैले गरेको पत्रकारिता हो कि होइन, कि मैले मेरो जीविकोपार्जनका लागि मात्रै मैले गरेँ भन्ने सन्दर्भ जोडेर चाहिँ मैले थोरै कुरा यहाँ जोड्न खोजेको हुँ। यो भनेको के हो भने हामीले पत्रकारिता गरिरहँदाखेरि चाहिँ नागरिकप्रति जवाबदेही हुन जरुरी छ। करिबन 3 दशकको यो पत्रकारिता यात्रामा वीरगञ्जका सन्दर्भमा धेरै आरोह अवरोहहरू पनि हामीले चाहिँ झेल्यौँ, धेरै अप्ठ्यारा परिस्थितिहरू पनि हामीले सामना गऱ्यौँ, समाजका विभिन्न मुठभेडहरूसँग पनि हामी घुलमिल हुँदै समाजलाई जोगाउने, यहाँको चाहिँ वातावरणलाई चाहिँ घुलमिल के अरे दूषित नहुने हिसाबले चाहिँ यसलाई जोगाएर अगाडि बढ्ने प्रयत्नहरू पनि गऱ्यौँ। एउटा मिडियाको क्षेत्रमा लाएर एउटा सामाजिक कर्मकै भूमिका पनि हामीले चाहिँ निर्वाह गऱ्यौँ। त्यो पाटोमा आइपुग्दा आज नेपाल पत्रकार महासङ्घले आदरणीय गोपाल दाईको स्मृतिमा जुन स्थापना भएको पुरस्कार छ, त्यो पुरस्कारबाट जुन यहाँहरूले चाहिँ मलाई योग्य ठानेर पुरस्कृत गर्ने जुन निर्णय गर्नुभयो, म नेपाल पत्रकार महासङ्घ पर्साप्रति चाहिँ आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि पत्रकारिता पेसामा हिजो लेटर प्रेसबाट सुरु गरेको अहिले एआईको जमाना छ, अहिले पनि म पेसा, यही पेसा हो मेरो, यही पेसामा क्रियाशील छु। यही पेसाका माध्यमले चाहिँ पेसासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्दै त्यसो भूमिकामा पनि चाहिँ मैले आफ्नो भूमिका निर्वाह गर्दै आएको छु र भोलिका दिनमा पनि यो पत्रकारिताकै माध्यमबाट मेरो जीवन बाँचिन्जेल यही पेसाप्रति म समर्पित भएर काम गर्ने मेरो इच्छा छ र आगामी दिनमा पनि मैले मेरो आफ्नो कर्म, पत्रकारिताको मूल्य मान्यता त्यहीभित्रै, त्यही परिधिभित्रै रहेर चाहिँ मैले भूमिका निर्वाह गर्ने यहाँहरूको बिचमा अठोट गर्दैछु र पुनः यहाँहरूलाई धन्यवाद दिँदै फेरि स्वर्गीय गोपाल गिरीप्रति चाहिँ फेरि श्रद्धासुमन अर्पण गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।